पनि पानीमा अवतरण गर्ने तयारीमा हुनुहुन्छ गाइज।
हेलो गाइस, साथीहरू कति रमाइलो भएको छ आज।
हुनुहुन्छ ल ल हाम्रो मम्मीको भागा भाग भइरहेको, गाह्रो छ है, गाह्रो छ।
बुढेसकालमा लाठी पनि थिएन।
त्यही त। ल है आहै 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 हाल्दैछु मैले।
देखिसकेको छु।
ओहो ठ्यासकुमारी पनि आइछ हाम्रो तुलसी भाइ।
कुरा गर्नु सर भन्छ।
ल हाम्रो दाइले पनि यता
कामना सिद्ध होस्।
अब एकछिन थप्पड लगाइदिइहाल्छ न पढाइ बेला भनेर।
अपने शरण में ही रखिया, दीहा आशीष हजार, दीहा आशीष हजार।
भूपेन्द्र भाइ लगायत तुलसी भाइ। ए ल आन्टीको पनि एङ्गल एङ्गलबाट खिचिदिइरहेछ है।
छठी मैया बाटे राउर किर।
यो चाहिँ ड्रोन भ्यू हो। ल यार नानी, ल ल ल ल ल स्विमिङ पुल भएर ल झ्यापा ल ल ल
3 बजेदेखि आएको।
डर मर्दा भइसक्यो। त्यही त अनि यहाँ कतिखेर कहाँ सातो जान्छ भन्ने टुङ्गो भएन, बडङ र बुडुङ गर्छ, कहिले यता कानामा कहिले उता होइन हाम्रो। त्यही त। हे प्रभु के छ अनि
हामी सानी पक्ष
अब छोरामा छोरा, छोरीमा छोरी, घरमा घर, रङमा रङ, अब कपालमा कपाल, मान्छे कपाल झरेर तनाव हुन्छ यहाँ।
82 सालको चाहिँ लास्ट चाडपर्व आज।
बडङ र बुडुङ पार्छ नि उता कहाँ गयो फेरि। रामदाईको कपाल आज जल्छ भन्ने डर भइसक्यो।
हेलो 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 सर दादा,
यताबाट कालो आउँछ, यताबाट गर्न के कालो छ।
हेलो हेलो, केही भन्नु छ तपाईँलाई?
ए खिचेको हेलो ल गाइस यही हो छठको मेन रोनक आजको।
भन्नु।
कब न छुटी छठी मैया हमनी से बर
भाँडा भए ल
जय छठी मैया की जय।
पूजा आजा गरेर सकेर पूजा सामग्री लिएर ल ल भाइ बहिनीहरू यता सक्यो होइन छठ पूजा यसपालिको?
हजुर, यसपालिको सिद्धियो, अब next time, Next years.
next time है।
छुटी नहीं छठ के त्योहार।
Hello guys, welcome back to my new another vlog. र आज चाहिँ हो छठ पर्वको बिहानी पख, बिहानको 4 बजेको छ र हामी चाहिँ जान आँट्दैछौँ। बुनु आयो? ए ल बधाई छ त्यसो भए। कहाँ आउनुभएको अरे तपाईँ?
यहाँ म खोलामा आएका पानी चढाउनलाई छठ पूजामा
छठ पूजामा आउनुभयो? हाम्रो आमा पनि छठ पूजामा आइसक्नु भएको छ। यता हाम्रो झ्याप्रे डन लगायतका समूह टोलीहरू, जम्बु टोलीहरू आइसक्नु भएको छ। कला बहिनी पनि आइसकिन्। ल गाइज हाम्रो छठ पूजा, आमा पनि आउनुभयो छठ पूजामा हो र?
आए त।
आज हाम्रो तुलसी भाइ पनि हामीसँग। Hello hello. ल हाम्रो दाजु होइन, हिजो पनि आएको थियौँ हामी, आज पनि छौँ। त्यही त निरन्तरता हामी यतै हुन्छौँ भन्नु। यो हाम्रो छठी मैयाको पूजा किस्ने खोलामा अवस्थित गौरादा नगरपालिका 7 र 9 को सीमा नै हो यो लगभग। ओ के छ? हेलो हेलो बेलुनमा हालेको
ऊ त एउटा त निक्लै मिलेन हौ।
त्यो अर्कै हो क्या, त्यो बेलुनमा हालेको छ क्या त्यो। ल गाइस एकदमै रमाइलो देखिएको छ रातिको समय होइन। ल ल
खिच्ने हो नि।
ल हाम्रो आमाको पनि पानीमा अवतरण गर्ने तयारीमा हुनुहुन्छ गाइज। पानीमा पूर्णतया अवतरण गर्न पुरै लुगा सुगा कसेर चाहिँ यतातिर पानीमा खोलामा उत्रिन आँट्दै हुनुहुन्छ। ल हाम्रो मम्मीको भागा भाग भइरहेको, ज्यान बचाउन पछाडि आयो उहाँ टडेलामा। ल ए ए हेलो हेलो, यताबाट चाहिँ सातो लिन्छन् भन्ने भइसक्यो गाँठे, यतै पड्काउँछन् उतै पड्काउँछन्, बडाङ र बुडुङ होइन, डर मर्दा भइसक्यो भयो नि दाजु।
ज्यान बचाउन गाह्रो
त्यही त अनि यहाँ कतिखेर कहाँ सातो जान्छ भन्ने टुङ्गो भएन, बडाङ र बुडुङ गर्छ, कहिले यता कानामा कहिले उता होइन हाम्रो।
हामी जैसी सबै
त्यही त, हे प्रभु भने। हेलो के छ अनि, ठिकै छ?
ए यो भाइ पो
हेलो हेलो भन ल। ए ल,
बिग फ्यान, ठुलो पङ्खा, हामी सानै पङ्खा।
यी चाहिँ ठुलो पङ्खा हुन्।
तपाईँले पार्टीले खुवाउनुहुन्न चाहियो यत्रो।
ल हेलो भन नि त अनि, खै त अनि हेलो हेलो भनेको
हेलो हेलो
मुख छोपेर देखाइदिनु भन्छ। ल हाम्रो यता झ्याप्ले डन तुलसी भाइ फोटो खिच्ने क्रममा।
डर लाग्यो यार, बा कपाल हेर्न कपाल।
भान्जी त झन्
तिम्रो पनि बढी सायद छ, चिन्ता नगर। ल गाइस झिलिमिली भयो एकैछिनमा होइन। यता हाम्रो बहिनीहरू पुरै पोज दिएर बसिरहेछन्।
हो कि उताबाट आएको भए चाहिँ हुने रहेछ।
ल हाम्रो उज्जवल भाइ पनि आइसकेको छ हाम्रो टिममा।
आज 25 वर्ष पछाडि मैले हेरेको है यो।
आमा
खै त फोकसै गरेन त तपाईँले।
मै 25 भएको छुइनँ त अनि।
ए ल यो 25 वर्ष पछाडि हो तपाईँको।
25 वर्ष पछाडि
आज छठ पर्व मनाउन आइयो होइन आफ्नै ठाउँमा।
आज लास्ट यो चाहिँ नि एकदमसँगले चाहिँ यो सालको चाहिँ 82 सालको चाहिँ लास्ट चाडपर्व आजबाट चाहिँ बिदा हुँदै जाँदैछ।
हजुर
र पनि एउटा माघे सङ्क्रान्ति चाहिँ छँदैछ है अझै पनि।
ल
तपाईँलाई कस्तो लागिरहेछ त?
रमाइलो लागेको छ हौ।
रमाइलो छ होइन।
3 बजेदेखि आएको।
ए 3 बजीदेखि आउनुभएको?
हामी त राति यतै बस्यौँ।
होइन, म चाहिँ आउन बेलुका बस्थेँ भन्ने भए त म पनि आउँथेँ।
ल कताबाट सातो जान्छ भन्ने कुरो थाहा हुँदैन कहाँ चाहिँ, बडाङ र बुडुङ पार्छन् ऊ उता कहाँ गयो फेरि, कताबाट आएर टुप्पीमै रामदाईको कपाल आज जल्छ भन्ने डर भइसक्यो।
माछै माछा होइन, अघि एउटा चाहिँ माथिबाट जुन झरेको म त तिरपलमा चाहिँ झर्को
रामदाईलाई चोबाल्नु पर्छ नि फेरि पानीमा।
होइन त्यो सुइके बम आएर रामदाईको कपालमा लाग्यो भने त सबै जल्छ,
जस्तो लागेको थियो। होइन,
यो कपाल जल्ने खालको होइन नि त।
होइन, हामी जलिहाल्यो पनि हाल्छ, जल्ने उठाइहाल्छ।
ग्यारेन्टीवाला हो।
अरिजिनल कपाल लगाउनु त कहाँ जल्छ, जल्दैन।
पानीमा हालिहाल्नुपर्छ टाउको गोडामै। ल रमाइलोको लागि यसो
होइन, निकै आएछ। हाम्रो गोपाल पनि आइरहेछ न यहाँ जल चढाउनलाई। झोला मैले त्यहाँ रुङ्गिदिइराखेको छैन है,
हेर्छ, यो पनि आउँछ अब भरे।
भरे आउँछ। ल ल, तिम्रो त म हेरिहाल्छु नि।
ल भक्तजनहरूको यहाँ चाहिँ एकदमै भिड देख्न सकिन्छ गाइज होइन। यहाँदेखि चाहिँ स्टार्टिङ पोइन्ट हो यो चाहिँ, यहाँदेखि चाहिँ टक्कसँगले हाम्रो उतातिर गएर चाहिँ अन्त्य हुन्छ। पानी चढाउने जो जो चढाउनुहुन्छ उहाँहरूले चाहिँ यहाँबाट स्टार्ट गर्नुहुन्छ।
यो झुल्के घाममा यिनीहरू झुल्के घाममा
हजुर यो चाहिँ अब उदाउँदो होइन, हिजो अस्ताउँदोमा पूजा चढाइसक्नु भएको?
मैले पनि अघि नै चढाइदिएँ, चढाइसकेँ, चिप्लेर झन्डै लडेँ।
ए
देख्ने मान्छे कोही छैन, त्यहाँ चिप्लेको बाटो छ पर।
ला गाह्रो छ है, गाह्रो छ।
गाह्रो गाह्रो बुढेसकालमा लाठी पनि थिएन, जुत्ता कहाँ छोडिआएको पनि।
त्यही त भगवान्कै नाममा छोडिदिएको छ जुत्ता पनि।
अब लग्यो भने कति जान्छ बगायो। सिलसिलामा हामी भगवान्को भक्त भएर आइसकेका छौँ, जुत्ताको लोभ गरेर भएन नि।
त्यही त, भगवान्ले हेरिहाल्नुहुन्छ नि होइन।
हेर्नुहुन्छ, भगवान्ले हेर्नुहुन्छ।
धेरै पुरानो, त्यही त नफाटी किनिँदैन, अनि त्यही भएर यसो धेरै पुरानो भयो भने चाहिँ पार लगाइदिनुहुन्छ। यहाँबाट चाहिँ पानी सानी चढाउने कार्यक्रम हुँदैछ गाइज।
भगवान्को भक्तहरू पनि सबैजना आउनुभएको छ। माथि पनि आइपुग्नु भएको।
ल अब चाहिँ अलिकति घाम अलिकति उज्यालो हुन थालिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति ल पड्का चाहिँ मजाले पड्किँदैछन्। ल हाम्रो आमा पनि तल झर्न आँट्दै हुन्छ। ल हाम्रो यता बुनुहरू पनि आइसकेका छन्, हाम्रो माइजू पनि यता चढाउनु हुँदैछ गाइज। झ्याप्ले डनले चढाइसक्नुभयो होइन, भगवान्लाई सबै मागिसक्नु होइन, अब यत्रो घर बनाइसक्नुभयो, के चाहियो अब, रङ लगाइसक्नुभयो होइन, अब केही माग्नु पर्दैन अब भगवान्लाई, धेरै जहिले मागेर होइन।
रामदाइले 2 घन्टादेखि मागे मागे हुनुहुन्छ हौ।
अब छोरामा छोरा, छोरीमा छोरी, घरमा घर, रङमा रङ, अब कपालमा कपाल, मान्छे हो कपाल झरेर तनाव हुन्छ यहाँ। यो दाइको अब यहाँ यो झर्ने कामै दिँदैन। नाच्दिने दाइ एउटा गीतमा भन्नु
किनेर मात्रै झर्छ क्या रामदाइलाई कपालले पनि।
र रामदा एउटा नृत्य प्रस्तुत गर्न गइराख्नु भएको छ भनेर। ल है आहै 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 पानीमा दिइराख्नु भएको छ। यो पानीमा नृत्य प्रथमचोटि हो, यो कसरी गर्न सक्छ त यहाँ हेर्नुहोस्।
Water dance,
water dance होइन यो।
Water dance.
ल गाइज यहाँ चाहिँ पानीमा आउन मन नहुने भक्तजनहरू चाहिँ माथि नै बसेर दृश्य अवलोकन गर्दै हुनुहुन्छ। ऊ त्यहाँ पटका पड्किरहेछ भन्दै।
तर भिड छैन पुलमाथि पनि यसपालि त, थोरै भिड छ यसपालि।
यसपालि अलिकति कम छ किनभने देशको हालतले गर्दा होला। ल दामा आइयो।
ल ल ल
गाइज हामीहरू चाहिँ लगभग लगभग पूजाआजा गरिसक्यौँ, हामीले पानी चढाउने कार्यक्रम गरिसकेका छौँ र यसो अब चाहिँ फोटोसोटो यसो मान्छेहरू अरूले चढाएको हेर्दै हिँड्दैछौँ होइन। कसले कसले विधि पुर्याएन भने हामी यसो सल्लाह सुझाव दिन्छौँ जाने जति, तर हामी नै मूर्ख छौँ, केही जान्दैनौँ, जति जानियो त्यति गरियो गाइज होइन। छठी मैयाको पूजा आराधना। यता चाहिँ हाम्रो जम्मू टोलीहरू प्रस्थान गर्दै हुन्छ पानीतर्फ। कला बहिनी चाहिँ कला कता के गर्दैछिन् पनि,
साथीलाई फोन गर्न आँटेको, कोही भेटिनँ, एक्लै भएँ म।
साथीलाई फोन गर्दैछिन् कला बहिनी। हेलो हेलो बहिनीहरूको हिजो पनि हालिदिएको थिएँ होइन। ल हो पक्का गर। Hello hello uncle, hello hello guys, हिजोको पनि हाल्दैछु मैले,
देखिसकेको छु।
आज अलिक हाई क्वालिटी फोरकेमा होइन। ल यता सबैजना भएकोले चाहिँ ओहो ठ्यासकुमारी पनि आइछ भनेर।
मुनि हानिरहेको छन् मान्छे।
ल डाइभ हानिरहेको छ भाइ पानीमा।
हिजो भर्खर एउटा भाइ क्या पानी मुनि पौडी खेल्दैछ, गुड आफ्टरनुन सर भन्छ।
यता हाम्रो तुलसी भाइ हेलो हेलो सर भएकोले गर्दा नि
पानी मुनि पौडी खेलिरहेको छ, गुड आफ्टरनुन सर भन्दा केटाहरू।
पानी मुनि गुड आफ्टरनुन दियो अरे गाइज होइन। अहिले त दामी भ्यू आइरहेछ। चेलीबेटीहरू भर्खर आउनुभएको छ, आदरणीय चेलीबेटीहरू। ल हाम्रो आमा पनि पानी चढाउने क्रममा हुनुहुन्छ।
हेलो गाइस, साथीहरू हेर कति रमाइलो भएको छ आज।
ल
आज मनोकामना सिद्ध होस्।
दिँदै हुनुहुन्छ हाम्रो आमा।
अब एकछिन थप्पड लगाइदिइहाल्छ त पढाइ बेला भनेर।
ल हाम्रो दाइले पनि यता पूजा आराधना गर्दै हुनुहुन्छ होइन।
भित्राउन
हाम्रो नवीन सर के छ हौ? ल हाम्रो भाइहरू। ल गाइज अब चाहिँ अहिले चाहिँ अलिकति उज्यालो भइसकेको अवस्था छ, हल्का सबैजना देख्न थालिसकेको छ। यता हाम्रो झ्याप्ले डन लगायत हाम्रो जम्मू टोली, यता हाम्रो दाईहरू चाहिँ यहाँ छौँ टापुमा। यहाँ टक्कसँगले बसिरहेको छौँ। यता उज्जवल भाइ पनि फेरि मेरो नाम भनेन भनेर मन चाहिँ रिसाइरहेको छ, ए दाइले मेरो नाम भनेन भनेर।
के त्यो हानिदिइहाल्नु न यताबाट।
तर यो हाम्रो उज्जवल भाइ हो। हेलो भन्ने भाइ।
हेलो,
यता हाम्रो नवीन सर फेरि आइसक्नु भएछ। ल गाइस, यो चाहिँ हो हाम्रो किस्ने घाटमा अवस्थित छठी मैयाको पूजा 2082 सालको विभिन्न चाडपर्वहरूको आजदेखि लगभग अन्त्य पनि हो होइन। आज अन्तिम चाड भनौँ न यो वर्षको।
अब एकादशी।
हुन त माघ मकर सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन हुन्छ, तर पनि लगभग लगभग भनौँ न होइन, बुझौँ न मिलाएर। हेलो हेलो, भिडियोमा छौँ है हामी, भिडियोमा हाम्रो ए हाम्रो भूपेन्द्र भाइ लगायत तुलसी भाइ।
केमा छौँ?
Hello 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 uncle नमस्कार। नमस्कार। तपाईँको पनि भिडियो बनाइदिएछु है म। आन्टीको पनि एङ्गल एङ्गलबाट खिचिदिइरहेको छ है। ले ल हाम्रो भाउजूहरू, यो चाहिँ ड्रोन भ्यू हो। हामी घरिघरि ड्रोन भ्यू पनि लिन्छौँ गाइस होइन। हेलो हेलो, ल के हो तल तल पानीमा पो छ नि त यार नानीहरू। ल ल ल ल ल, हे प्रभु, भरे नै आउँछ।
भरे आउँछ। तपाईँलाई टाङमुनिबाट निक्लिन्छ नि त अनि।
खोइ फुत फुतै निक्लिन्छ नि यार, टाङ्गो मुनि टाङ्गो।
आशिक दाइलाई फोकस गरेर खिच्नु त।
हेलो हेलो, ल यता चाहिँ एकदमै गम्भीर भक्तजन।
हेलो गाइस,
यता त पानी यत्रो पो रहेछ त हौ गाइस। यत्रो हाम्रो उज्जवल भाइ पनि यता हिँड्दैछ।
हामी गहिरो गहिरोतिर जाँदैछौँ।
ल यहाँदेखि अगाडि यता कम्मर कम्मर पुग्न आँट्यो, यता ब्याट्री मोबाइलहरू छ, त्यही भएर हामी अगाडि बढ्दैनौँ। ल जाउँ। ल हाम्रो साथीहरूको पनि खिच्दै मैले। ल यता चाहिँ स्विमिङ पुल, आज किस्ने खोलालाई स्विमिङ पुल भएर ल झापा ल ल मैले त मान्छे नै देखिनँ त हौ। ल ल यिनीहरूले भिजाउन पाए, हे प्रभु।
भिजाउँछ न त।
ल यता हाम्रो हरिदाई, हेलो हेलो, भयो भयो खिचिसक्यो। ल ल खै यहाँ पोज दिउँ न त हौ आशिक सर, के हो यार। यस्तै छ यसपालिको छठ होइन।
समापन हुन आँट्यो।
घाम अब झुल्किसके पछाडि पूजा आराधना गरेपछि छठ पर्व सकिन्छ। हिजो अस्ताउँदो सूर्यमा पूजा गरेर आज उदाउँदो सूर्यमा पूजा गरिसके सकिन्छ। अहिलेको अवस्था भनेको यस्तो छ, लाइभ अपडेट।
सूर्य नै निक्लेको छैन नि,
सूर्यदेव निक्लिने तर्खरमा हुनुहुन्छ, किनभने ऊ त्यहाँ अलिअलि आकाशमा झिल्काहरू निक्लिसकेको छ।
पहेँलो पहेँलो हुँदैछ।
यता हाम्रो रविना दिदीहरू, खिना दिदीहरू आइसक्नु भएछ। हेलो हेलो दिदी, हेलो ममता कुमारी, हेलो हेलो बुहारी, उहाँ चाहिँ हाम्रो बुहारी भन्नु। ल गाइस,
हेलो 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 sir दादा,
यताबाट कालो आउँछ, यताबाट गर्न के त कालो छ।
हेलो हेलो, केही भन्नु छ तपाईँलाई?
ए खिचेको, हेलो
भन्नुहोस्।
लाइट बालिदिनु न छेउमा लगेर।
ल खिच्न।
घाम निस्किन आँट्यो बढेको पारा। उज्जवल सर केही भन्नु छ कि तपाईँलाई?
एकदम ठिक छ, अब घाम निक्लिन आँट्यो होइन।
घाम आउन आँट्नु भएको छ यता। ला गयो त, कस्तो लाग्दैछ?
सुमन आएन?
नाक मात्र निस्किन्छ। कस्तो लाग्दैछ गलडुवाको छठ?
एकदम रमाइलो।
आफ्नै गाउँको
अमेरिकाबाट भर्खर आउनु भएको उहाँ, अनि कस्तो लाग्दैछ?
हाम्रो के अरे मेची खोलाको भन्दा अलिक सानो तर राम्रो।
मेची खोलामा त ठुलो लाग्छ नि। ल ल यता हेलो हेलो भन्नु। ल गाइस, यही हो छठको मेन रोनक आजको, यसपालिको भनौँ न होइन। भाँडा भए ए कडा कडा। ल 2082 सालको छठ पर्व पनि लगभग अन्त्य हुन आँट्यो होइन।
रमाइलो भयो।
अब अर्को एउटा हाम्रो पनि यता झुलुङ्गे पुल छ, झुलुङ्गे पुलतिर पनि लाग्छ, त्यता पनि हामी एकछिन गएर आउनेछौँ, हेर्नेछौँ। सबैजना खिचेको ठाउँमा तपाईँ छुट्नुभयो। लगाइदियो चाहिँ पछाडिपट्टि। ल हाम्रो यता दिदी ल जय।
जय छठी मैया की जय।
ल हेलो हेलो।
हेलो।
बाई बाई, हामी चाहिँ अब घरमा आएको।
अब यहाँबाट चाहिँ हामी यसपालिको लागि 2082को लागि बिदाबारी भएर जाँदैछौँ होइन।
हो, जाँदैछौँ।
ल हाम्रो आमा पनि फर्किनु हुँदैछ। अब अर्को एउटा के अरे उतातिर झुलुङ्गे पुलतिर,
झुलुङ्गे पुल भाइरल झुलुङ्गे पुलमा
भाइरल झुलुङ्गे पुल
भाइरल झुलुङ्गे पुलतिर जाँदैछौँ, किनभने यतातिरबाट चाहिँ हाम्रो लगभग लगभग घाम पनि निस्किन निस्किन सूर्यदेव पनि निक्लिन निक्लिन आँटिसक्नु भएको छ।
भयो नि गाई,
के भयो अरे आमा?
साह्रै रमाइलो भयो आज।
ल ल ल हेलो हेलो। ल यहाँबाट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ लास्ट धेरै जसो भक्तजनहरू घरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, तर हामी चाहिँ घरतिर होइन, किनभने हाम्रो अलिकति अर्को एउटा एरिया पनि छ झुलुङ्गे पुल, त्यता जाँदैछौँ होइन भाइ।
यो चाहिँ खोलातिर अब
ल गाइस, यो चाहिँ माथिको पुलबाटको दृश्य हो। यो चाहिँ पुलबाट चाहिँ तल छठ पूजा चाहिँ तल खोलामा गरिन्छ, तर कोही जान मन नहुने मानिसहरू चाहिँ माथि नैबाट पनि हेर्न सक्नुहुन्छ यहाँ पुलबाट। यहाँबाट अब यताबाट चाहिँ सूर्यदेव झुल्किन झुल्किन आँट्नु भएको छ, घाम झुल्किन आँटेको छ। जब घाम झुल्किन्छ तब पूजा पनि समापन हुन्छ।
घाम झुल्किन आँट्यो।
पहेँलो पहेँलो देखिन थालिसक्यो।
घाम झुल्किनुभन्दा अगाडि पानीमा बसेर टक्कसँगले हेलो हेलो भिडियोमा हामी छौँ है।
हेलो हेलो
ल गाइज, यो तलपट्टि चाहिँ हाम्रो छठको पूजा हुँदैछ। हुन्छ भाइ, यहाँदेखि नजाउँ अगाडि। हेलो हेलो
एकदम हेलो हेलो।
ल भ्लगमा खिचिदिउँ। ल हेलो ल खिच्दिएँ है। ल तल चाहिँ छठको पूजा हुँदैछ। सूर्यदेव चाहिँ यताबाट झुल्किने हो। टक्क यहाँ अलिकति घाम देखियो, झुल्किसकेको छ, हेर्न सक्नुहुन्छ। कस्तो दामी भ्यू देखिरहेको छ यतापट्टि घाम झुल्केको गाइस। अब त सिलो ल क्यामेरामा कैद।
हाम्रो बनाएर एउटा बनाएर तेरो झप्ट परेको भिडियो
हेलो हेलो डाइलग हान्नु है, शङ्कर हो म शङ्कर भन्नु न।
यहाँ दारी फुलिदिएर अहिले डाइलग भन्छ यार।
ल हाम्रो जम्बुटोली यहाँ। ल यहाँ म सट्ट खिचिदिन्छु है त क्या। ल हामी उता गएको झुलुङ्गेतिर। ल अँ बाई बाई। खिच्न गएको थियौँ, सिनेमेटिक खिच्नुपर्छ कि फेरि। ल अब चाहिँ हामी झोलुङ्गे पुलतिर जाँदैछौँ है। नाचौँ ल। ल
पुलमा घाम निक्लेकै हुँदैन नि त थाहा छ तपाईँलाई? त्यहाँनिर जङ्गलले छेल्छ।
होइन
पोहोर कहिले पोहोर पोहोर कहिले
ट्याङटुङ जोडेर हालिदिइहाल्छु, केही नगरिकन। ल आउँदै गर्नु ल, ठाउँ छैन। अब पिङ यसपालि नहालेकाले गर्दा हामी बहिनी यसमै नाच्दैछिन्, खुसी हुँदैछिन्। ल सर ल भयो जा। ल हाम्रो दगेश भाइ भाइरल झुलुङ्गे पुल गौरादह नगरपालिका 7 र 9 जोड्ने झुलुङ्गे पुल हो गाइज यो चाहिँ होइन, यसले जोडेको हुन्छ। र यो चाहिँ हामी यहाँ पनि यसो दृश्य अवलोकन गर्न हामीहरूले चाहिँ पूजा गरेनौँ, सामग्रीहरू मात्रै दिएको थियौँ। त्यही भएर यसो यहाँ हेर्नको लागि भनेर चाहिँ हामी आएका छौँ होइन। झ्याप्ले डन साथमा हाम्रो आमा पनि आउँदै हुन्छ लुखुर लुखुर होइन आमै?
हो,
ल गाइस हजुर
लुखुर लुखुर आउँदैछु, लुखुर लुखुर।
ल यहाँबाट चाहिँ ध्यान दिएर आउनु पर्ने हुन्छ। ए टेडिक्के अब झ्याप्ले डन उडेर आउनु त। ल अहिले नै खिचिदिइहाल्दैछु नि त। अरे ल पूजाआजा गरेर सकेर घरतर्फ प्रस्थान गर्नुहुँदैछ पूजा सामग्री लिएर। ल ल भाइ बहिनीहरू यता खाँदैछन्, देखिसकेँ मैले।
प्लान्टी बसेर दिँदैछ।
अङ्कल सक्यो होइन छठ पूजा यसपालिको?
हजुर, यसपालिको सिद्धियो, अब next time, नेक्स्ट इयर्स,
next time है।
अब अर्को वर्ष
अर्को वर्ष रमाइलो हुँदो रहेछ।
ल
जे होस्, मेरो पनि छोरीले ल्याएको थियो, मजा आउँदो रहेछ यसो उठ्न, काम गर्न, खट्न।
है
वर्ष।
ल यता हाम्रो बहिनीहरू पोज दिँदै
त्यो सपनाको निकाल्दै लड्नु होला है।
यता चाहिँ हिँडिसक्नुभयो
तानेर फाइदा छैन दाजु, जति भिज्ने भिजिसक्यो।
होइन, भिजिसक्यो, अब टेन्सन छैन। ल ल हाम्रो झुलुङ्गे पुल।
अब म दिन्छु सबैलाई, खै म दिन्छु।
ल अब पूजाहरू सकेर घरतिर जाँदै हुन्छ। राम दाइ हामीसँगै आउनु हो यताबाट। ल गाइज है यो हाम्रो झुलुङ्गे पुल गौरादह 7 नम्बर र 9 नम्बर जोड्ने भाइरल झुलुङ्गे पुल
हामी यहाँ आइसकेका छौँ,
र समापन पनि भइसकेको छ होइन।
भइसकेको रहेछ, त्यसो हेर्नु पर्यो यहाँ देख्यौँ।
ल यहाँ हाम्रो बहिनीहरू च्याक्क लगाएर। ल म भिडियो खिचिदिन्छु ल। नमस्ते नमस्ते अरे कि।
ल ल ल यतातिर चाहिँ समापन गर्दै हुन्छ। सक्यो होइन आज यसपालिको?
आजदेखि यसपालिको सक्यो।
ल उता खिच्न थाल्यो। ल
यो बहिनीले बोकेको चाहिँ अझै छ होला त।
यसो मम्मीलाई उताबाट पठाइदियो। खोला तर्दा तर्दै रात पर्छ मम्मीको, त्यही भएर। ल गाइज यो हो हाम्रो झुलुङ्गे पुल होइन, भाइरल झुलुङ्गे पुल।
भाइरल झुलुङ्गे,
नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल चाहिँ हाम्रो गाउँमा छ।
ल यताबाट घर जाँदै हुन्छ।
सूर्योदय चोकमा आउनु होला।
यो झुलुङ्गे होइन स्टिल ब्रिज भन्न, लामो स्टिल ब्रिज चाहिँ भन्न।
त्यही त झोलुङ्गे नै पऱ्यो नि त यो पनि।
योभन्दा कति लामो लाउँछन्?
त्यो त भन्नु पऱ्यो नि त, आइहाल्छ कि टिकटकमा आउँछ।
ढाँटेको है गाइज, झाँटेको भरे फेरि भिडियो बनाइसकेपछि यसले बनाएको थियो भनेर फेरि गलत बोलिस् भनेर कमेन्ट गर्लान्। तर जे होस् हाम्रो एरियाको चाहिँ स्टिल ब्रिजमा चाहिँ लामो स्टिल ब्रिज पर्छ यो किस्ने खोलामा, गौरादह नगरपालिकामा पर्छ। हाम्रो एरियाको चाहिँ लामै हो।
लामै हो।
ले
सरकार अलिकति त्यो बिल्डिङ पुऱ्याएको थियो भने त नेपालकै
सक्यो होइन दाजु छठ पर्व? ल हाम्रो दाईहरूले पनि
ए यताको भन्दा पनि उहाँ बडा पो धेरै आउँदो रहेछन् नि।
कहाँ
यो टिम त उहाँको हो नि त, के अरे कलेजबाट, कलेजको हो नि त।
कता? ए यहाँ चाहिँ हुन त
कुन कलेज हौ?
यो धनकुटा कलेजको हो।
यो
ए म त कहाँ प्रज्वल सज्वल हो कि भनेर।
पुल हेर्दाखेरि त यहाँ चाहिँ अलिकति व्यवस्थित गर्नु हो भने त होइन, यहाँ तलसम्म पुरै गर्नु भने कस्तो दामी देखिन्थ्यो नि त। त्यही त उहाँदेखि यहाँसम्म पुरै मिलाउनु भने कस्तो मान्छे धेरैजना अट्ने ओर्ने व्यवस्था गर्ने।
के यो पूजा गर्न
तर पहिलेदेखि उहाँ भयो नि त, अब यहाँ अलिक चलेन।
यो पुल थिएन नि त पहिले,
लगाइज हाम्रो यहाँको एउटा फोटो पोइन्ट भनौँ न होइन, यहाँ भ्यू पोइन्ट फोटो पोइन्ट जे भन्यो भने यहाँ मान्छेहरू यसो यतातिर आउने मान्छेहरू लगभग यहाँ आएर एकचोटि फोटो खिच्ने चलन छ भनौँ न, किनभने राम्रो छ।
भ्यू पोइन्ट।
झ्याप्ले
सिर फुलेको र काँस हरियो भएको बेला।
सिरु फुलेको बेला।
त्यता छ फुलेको, यता छ फुलेको,
ए
एउटै त हो नि। अहिलेका केटाकेटीले कहाँ सिरु र कहाँ छुट्याउँछन् त बजारकाले।
ल गाइज हाम्रो जम्मू टोली त्यही त सबैले हिजो हालेको, हिजै हालिदिएको मैले रात रात एडिट गरेर। माथिबाटको चाहिँ दृश्य यस्तो देखिन्छ यहाँ पूजा गर्ने ठाउँको। झ्याप्ले डन अझै फोटो खिचेर पुगेकै छैन, झ्याप्ले डनलाई अझै खिच्दै हुनुहुन्छ रामदाईले चाहिँ।
राम त दिनमा चार हुन्छ त हौ।
रामदाई भएन? ल अब फाइनली हामी चाहिँ घर फर्किँदैछौँ पूजा आजा सकेर। यसपालिको छठ पर्व यस्तै भयो र हाम्रो यसरी नै यो भ्लगबाट पनि बिदा चाहन्छौँ। हस् त बाई।
हस् त, नमस्कार।
हाम्रो आमा पनि पड्का पड्काउँछ भनेर आउनुभएछ। यहाँ आलु पड्का, आलु बम जत्रै हुन्छ हाम्रो आमा पनि हेर्नु त।
डर लाग्छ हौ, डर लाग्छ गाइज मलाई,
ल आज चाहिँ
मुटु ढुक ढुक हुन्छ।
अब छठसँगै चाहिँ विभिन्न चाडपर्वहरू, दसैँ तिहार लगायतका चाडपर्वहरू सकिएको छ र सकिएसँगै आजको अन्तिम पटका चाहिँ पड्काएर हामी पनि बिदाबारी गर्न गइरहेका छौँ। हाम्रो आमा यता हुनुहुन्छ, आमा यता बाबा दिदी आउँदै हुनुहुन्छ र घाम पनि यता यति निक्लिसकेको छ र म यहाँ पटका पड्काउन आँट्दैछु। अलिकति जानु, उता जानु,